हुनेछ, थोरै मात्र हामी गर्नेछौँ। त्यहाँबाट आजको हाम्रो यो श्रमदान कार्यक्रम चाहिँ त्यही नै समापन हुनेछ। हामी थोरै अगाडि अब 100 मिटर अगाडिसम्म चाहिँ हामीले श्रमदान गर्छौँ है त।
हाम्रो समीक्षा गुरुङ,
सम्पूर्ण श्रमदाताज्यूहरू विशेष विशेष ऊर्जाका साथ श्रमदानमा खटिरहनु हुने सम्पूर्ण आदरणीय अगुवा श्रमदाताज्यूहरू, सबै सबै अगुवा श्रमदाताज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसरी नै यो देश बनाउन तपाईँ हामीलाई भित्रदेखि मनदेखि जसरी छोएको छ, अब सबै नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई पनि त्यसरी नै यो देशको मायाले छुनुपर्छ। हामी जति यो देशलाई योगदान दिन्छौँ त्यो देशको माया त्यति लाग्दै जान्छ।
जय माटो।
हो कि होइन भन्नु त?
खोइ हात देखाऊँ त।
दाजुभाइ तथा दिदीबहिनीलाई छुने बित्तिकै यो देश कायम गर्नको लागि कति पनि समय लाग्दैन। यसैले सम्पूर्ण आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो आवाजलाई सुनिरहनु हुने सम्पूर्णमा म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, हामीले नै हो यो हाम्रो देश बनाउने। जतिले सरापेको त्यो छैन, साँच्चै नै यो स्वर्ग जस्तो देश हो, यो सगरमाथा भएको देश, पशुपतिनाथ भएको देश।
यतिखेर हाम्रो श्रमदाता टोलीले काम गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। जय माटो, जय माटो। यतिखेर हाम्रो पिन्साले यहाँ काम गरिरहेको दृश्य, हेर्नु, श्रमदान गरिरहेको दृश्य। आदरणीय दर्शकवृन्द, हाम्रो श्रमदाता टोलीले यहाँ चाहिँ दिलो ज्यानले काम गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यतिखेर यो दृश्य यहाँनिर हेर्नुहोस्। जय माटो। हाम्रो श्रमदाता टोलीले चाहिँ एकदमै मेहनत गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यो दृश्य
सौजन्य गर्नुभएको छ, प्रदान गर्नुभएको छ मञ्चधनी बलराम खत्री र केशव ढकालज्यूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ हामी सम्पूर्ण श्रमदाताको तर्फबाट।
ल। जय माटो, जय माटो,
जय श्रमदान।
जय माटो। हाम्रो श्रमदाता टोलीले हामीले काम गरिरहेको अवस्था, काठमाडौँ जिल्ला अध्यक्ष पनि यहाँ काम गरिरहनु भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, नमस्कार, नमस्कार, नमस्कार। सानो पारिदिनु, सानो पारिदिनु। खासै त्यो नमस्कार, सन्चै हुनुहुन्छ? लु एकदमै लु है त। जय माटो। खोइ राजमान दाई? ए अँ ल है त। ल यहाँनिर हाम्रो श्रमदाताहरू मेहनत गरिरहनु भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, जय माटो, जय माटो। ल यहाँनिर हाम्रो श्रमदाताहरूले मेहनत गरिरहनु भएको दृश्य कस्तो फिल महसुस भइरहेछ? केन्द्रीय नेता पनि यहाँनिर। नमस्कार, नमस्कार। आज कतिजना सहभागी हुनुहुन्छ तपाईँहरूको श्रमदाताहरू? यो निकै लामो समयपछि यति धेरै जनशक्ति सहभागी भएको होइन त? कस्तो महसुस भइरहेछ तपाईँहरू यो बिचको यो विभिन्न कारणहरू भइरहेछ होइन?
त्यस्तो त अब परिस्थिति अनुसार घटनाक्रम।
ओके, हाम्रो श्रमदाता टोलीले यहाँ मेहनत गरिरहनु भएको छ। जय श्रमदान, हाम्रो जय श्रमदान, जय श्रमदान। हाम्रो श्रमदाता टोलीहरूले काम गरिरहेको दृश्य हामीले तपाईँलाई धेरै देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, के छ, सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
आजको श्रमदान कस्तो भइरहेछ?
एकदम रमाइलो खटिरहेको छु मजाले, एकदम मन मुटुबाट,
रमाइलो भइरहेछ? हर्क साम्पाङ कस्तो लाग्छ हौ तपाईँलाई?
एकदम मन परेरै यति साह्रो श्रम गरिरहेको छ।
तर हर्क साम्पाङले त गाली गर्छ नि मान्छेहरूले।
जसको बुद्धिले जति भ्याउँछ त्यति गर्छ।
आज कहाँबाट कहाँसम्म आइपुग्नुभयो तपाईँहरू श्रमदान गर्दै?
हामी बाबा खाली चोकबाट यहाँ भ्याली पब्लिक स्कुल छेउसम्म।
हजुर, Okay, thank you.
Thank you so much.
हाम्रो भाउजू हुनुहुन्छ, भाउजू नमस्कार है। हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ आदरणीय दर्शकवृन्द। यहाँनिर हाम्रो श्रमदाताहरू, यहाँनिर हाम्रो अगुवा श्रमदाताहरू यहाँनिर चाहिँ आइरहनु काम गरिरहनु, खटिरहनु भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ आदरणीय दर्शकवृन्द। यतिखेर हामी श्रमदान स्थलमा छौँ। हाम्रो बिचमा श्रम संस्कृति पार्टीको केन्द्रीय उपाध्यक्ष आशा लामाजी हुनुहुन्छ। आशाजी नमस्कार।
नमस्कार,
जसरी यतिखेर तपाईँहरू श्रमदान स्थलमा हुनुहुन्छ, श्रमदान गरिरहनु भएको छ होइन, तपाईँको पछाडि चाहिँ श्रमदाताको भिड देखिराखिएको छ, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ।
निकै लामो समयपछि तपाईँहरूको यति धेरै जमघट भेला भएको मैले देखेँ होइन। कतै न कतै यो भिड चाहिँ हराइसकेको थियो जस्तो लागेको थियो, तर फेरि पनि त्यो भिड त जम्मा हुन थालेछ नि त होइन?
होइन, त्यो भिड हराएको होइन है। Let me make that correction, बुझ्नुभयो?
हजुर।
हामी यो सङ्गठन विस्तारमा आफ्टर the election हाम्रो समीक्षा बैठकहरू धेरै भइरहेको थियो, so that was very important.
हजुर।
त्यही कारण चाहिँ हामी नभ्याएको।
हजुर। यतिखेर यहाँ कतिजना जस्तो सहभागी हुनुहुन्छ तपाईँहरूको?
ओ धेरै छ हो, कति 150, 100 होला, 100 कति जति होला, बढी छ होला।
100-150 मान्छे हुनुहुन्छ है श्रमदानमा। अब
किन हाम्रो त ठाउँ ठाउँमा गरिरहेछ नि त, एउटै ठाउँमा होइन नि।
मैले तपाईँलाई एउटा प्रश्न गरेँ कि तपाईँहरू बनाउँदै हिँड्दै हुनुहुन्छ होइन, बनाउँदै हिँड्दै हुनुहुन्छ तपाईँहरू, तर सरकारले त भत्काइरहेछ नि त।
हजुर, त्यही भने यो एउटा हामीले एउटा समाजमा एउटा इक्जाम्पल पनि सेट गर्नु चाहन्छु। हामी सरकारले भत्कायो भनेर हामी त्यसमा फोकस र कन्सन्ट्रेसन गरेर बस्नु चाहँदैन। हामीले खबरदारी त त्यहाँ गरिरहन्छौँ, तर आफ्नो गर्ने श्रमदान चाहिँ हामी गरेरै रहन्छौँ। Nothing will disturb us.
अघिल्लो अन्तर्वार्तामा तपाईँले चाइल्ड बाल अधिकार, महिला अधिकार लगायतका विषयमा तपाईँले प्रश्न उठाउनु भएको थियो क्या सरकारलाई। खास त्यो भत्किएका ठाउँहरूको बालबालिका जो अहिले सुकुम्बासी बस्तीमा चाहिँ डोजर चलाएर भत्किरहेको बच्चाहरूको करियरै भत्किरहेको छ, के भन्नुहुन्छ तपाईँ?
त्यो भने चाहिँ एउटा नैतिक जिम्मेवारीको कुरा हो। हामी राज्य स्पेसली हामी त बाहिर, हामी त केही गर्नु सक्दैनौँ होइन, हामी खबरदारी मात्रै गर्नु सक्छु।
हजुर।
र राज्यलाई के भन्छु भने बाल अधिकार हनन भयो, महिला अधिकार हनन भयो, एउटा नेपाली नागरिकको बस्ने र छत किनी सबै तोडताड गरेर उनीहरूको पनि त्यो अधिकार हनन भयो भन्छु कि अधिकार भने यस्तो होइन नि, धनी मान्छेको अधिकार हुन्छ, गरिबको अधिकार छैन भन्ने चाहिँ यो चाहिँ ठुलो भ्रम छ यो समाजमा, हाम्रो देशमा। उहाँले यो बुझ्दैन कि फलानाको छोरीको फोटो हाल्यो, गरिबको छोराछोरीहरू नाङ्गो भुतुङ्गो बाहिर छ, उसको फोटो हाल्दा कोही बोल्दैन। सो हामीले यो पनि एउटा इक्जाम्पल हामी सेट गर्न चाहन्छौँ यो देशको। जो मान्छे जानेर पनि नजानेको गरेको हो या अज्ञानतामा हुनुहुन्छ, उहाँलाई पनि एउटा सचेत गराउन चाहन्छु। अधिकार भनेको धनी होस् या गरिब होस्, सबैको बराबर छ।
बालेन शाहको छोरीको फोटो नै अध्यक्षले किन हाल्नु पर्थ्यो र?
उहाँले त्यो उहाँको छोरी हालेको होइन है, उहाँले त्यो इक्जाम्पल सेट गर्यो। Whether you are a powerful, you are a rich, त्यो उसको मात्रै अधिकार हुँदैन, त्यहाँ
एउटा किङ साइज लाइफ र एउटा बेगर लाइफलाई कम्पेयर गरेर चाहिँ देखाएको होइन?
गराएको देखाएको मात्रै। ए उहाँ त बालेन शाहसँग when they meet, they meet so आत्मीयको साथमा भेट्नुहुन्छ नि। So that is wrong. मान्छेले यसरी उडाउनु हुँदैन कि।
तर विरोध गरिरहेछ नि त्यही विषयलाई लिएर।
हावामा उडाइरहेको छ क्या त्यही विषयलाई लिएर।
त्यो हाम्रो लेभलको मान्छेले त्यसमा हामी ध्यान दिँदैन, हामीले बुझ्छु नि त।
हजुर।
र यहाँनिर एडुकेटेड मान्छे जो छ उहाँले पनि बुझ्नुहुन्छ।
हो हो।
It was just a comparison, it was just a comparison, it was nothing to do त्यो हाम्रो प्रधानमन्त्री या उसको छोरी फ्यामिलीलाई डिमिन गर्नुको लागि थिएन, त्यो एउटा कम्पेरिजनको लागि मात्रै थियो,
नेपाली समाज चाहिँ कस्तो छ, के हुनुपर्थ्यो भनेर होइन।
त्यति मात्रै देखाएको।
हिजोका राजा महाराजाका छोराछोरीहरूले जिउने जीवन र तपाईँ र मैले जिउने जीवनलाई तपाईँको अध्यक्षले कम्पेयर गरेर एज अ पब्लिकमा देखाउन खोज्नु भएको भन्ने तपाईँको तर्क।
फेरि उहाँले त्यो देखाउने कारण पनि छ। उहाँले बार बार भनिरहेछ हामी चाहिँ दुखी गरिब अन्याय अत्याचारमा परेको, उहाँहरूको प्रतिनिधित्व गर्छु, उहाँहरूको आवाज बन्नु चाहन्छु भनेको हो नि त। अन्त उहाँहरूको आवाज बन्दा त कसरी देखाउने त? You have to somewhere make a comparison.
हो।
त्यो कारणमा त्यो अरू त मान्छेले किन बोलिरहेछ यो युजलेस।
यतिखेर हर्क साम्पाङजी चाहिँ देश दौडामा हुनुहुन्छ होइन, सुदूर पूर्वतिर उहाँले भिजिट गरिरहनु भएको छ, अहिले खोटाङमा हुनुहुन्छ होला उहाँ। उहाँ चाहिँ त्यता हुनभन्दा पनि उहाँ यतिखेर सुकुम्बासी वा जो पीडित छन्, पीडामा छन्, उनीहरूको पक्षमा यहाँनिर उभिएर उहाँले सुकुम्बासी सँगसँगै उभिदिएको भए त अझ ती भत्किएका मनहरू, टुटेका दिलहरू त जोडिन्थ्यो होला नि त।
तर हर्क सम्पाङ हाम्रो माननीय अध्यक्षज्यू चारै ठाउँमा उपस्थित हुन सक्नुहुन्न। उहाँले अस्तिको हाम्रो त्यो बृहत भेला जुन थियो त्यो दिन नै भन्नुभएको छ कि म सबै ठाउँमा it is not possible, तपाईँ सबैजना हर्क सम्पाङ बन्नुपर्छ भन्नुभएको छ। त्यही कारण हामी सबैजनाले आफूमा एउटा जिम्मेवारी लिएको छु। अन्त त्यो जिम्मेवारीको साथमा चाहिँ हामीले उहाँको प्रतिनिधित्व गरिरहेको छु चारै ठाउँमा।
उहाँले एउटा आह्वान पनि गर्नुभयो नि त, देश निर्माण गर्न चाहिँ सबैजना चाहिँ जुटिदिनु पर्यो। अब त्यो सरकारले भत्काएका सुकुम्बासीहरूलाई चाहिँ पुनर्स्थापित गर्न चाहिँ तपाईँहरूले देशैभरिबाट भूमिका खेलिदिनुहोस् भन्नुभएको छ।
यस,
त्यो भूमिका चाहिँ कस्तो खालको हो?
कस्तो भने जस्तो फर इक्जाम्पल राज्यले उहाँलाई ठाउँ दिन्छ भनिरहेछ होइन, ठाउँ दिन्छ भनिरहेछ नि, या सम पिपललाई त रेडिमेडै ठाउँमा राख्ला, तर जुन ठाउँ जहाँनिर चाहिँ उहाँलाई एउटा जग्गा दिन्छ त्यहाँ त बढी त मान्छेहरू बुढाबुढी नै छ, बिलिभ मी है, महिला छ, उहाँहरूको सबै मेन त धेरै फ्यु होला त्यहाँनिर, किन सबै बाहिर रहेछ, मैले अस्ति पनि स्टडी गर्दा बुझेँ।
हो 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 हो
त्यस कारण उहाँहरूको लागि चाहिँ हामीले श्रमदान गरेर उहाँलाई सपोर्ट गर्न चाहन्छु।
के गर्नुहुन्छ तपाईँहरू? त्यो निर्माणमै जुट्नुहुन्छ कि श्रमदानका लागि त्यो बनाइदिन बस्ने उनीहरूलाई बस्ने ठाउँमै बनाइदिनु हुनेछ कि के के छ त?
होइन, त्यस्तो त हामीले उहाँहरूको लागि दसौँ हजारको लागि त घर बनाउनु हाम्रोमा क्षमता छैन, तर श्रमदान त्यो चाहिँ हाम्रोमा क्षमता हो, त्यो चाहिँ हाम्रोमा छ।
पोसिबल छैन। हो।
त्यस कारण we want to offer हाम्रो श्रमदानमा, जस्तो उहाँ एक्लै त गर्नु सक्दैन, कोही मान्छे हायर गर्नुपर्छ, पैसा पनि छ कि छैन, तर हाम्रो श्रमदानमा चाहिँ we want to help them.
तपाईँ यो पार्टीको एउटा केन्द्रीय उपाध्यक्ष, शक्तिशाली उपाध्यक्ष हुनुहुन्छ। सिङ्गो 50% यो नेपाली जनतामा 51% त अझ महिला होला, तर 35% भनेको छ। त्यो 50% महिलाको उपाध्यक्ष हो क्या तपाईँ? हो?
म महिला मात्रै होइन, म सबै नेपाली।
सिङ्गो नेपालीको उपाध्यक्ष हुनुहुन्छ यतिखेर तपाईँ यो पार्टीमा। तपाईँ भनिदिनुहोस्, यो सरकार दुई तिहाई नजिकको सरकारले अध्यादेशबाट विभिन्न बिलहरू पास गरिरहेको अवस्था छ, कसरी हेरिरहनु भएको छ तपाईँले? सरकारले के गर्दैछ?
ओके, सरकारको यो जुन अध्यादेश उहाँले पारित गर्नु खोज्नु भएको छ नि, सबै त आएको छैन, we don't know त्यो अध्यादेशभित्र के के छ भन्ने कुरा थाहा छैन। तर एउटा कुरा चाहिँ मैले अस्ति कहाँ सुनेको थिएँ कि त्यो सरकारी नियुक्तिलाई चाहिँ खारिज गर्ने भन्नुभएको छ। मेरो लागि चाहिँ that is very good लाग्यो। अब त्यो भित्र अरू कुन कुन होला त्यो चाहिँ मलाई थाहा भएन।
होइन, 5-6वटा बुँदा त बजारमा आइ नै सकेको छ नि।
हजुर हजुर,
5-6वटा त्यो बुँदाहरू त ठ्याक्कै मलाई पनि याद छैन, तर 5-6वटा बुँदा बजारमा आइसकेको छ क्या, होइन? के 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 गर्ने कुराहरू गरेर।
तर सिस्टम चाहिँ भएन।
हजुर, तपाईँसँग दुई तिहाई नजिकको बहुमतको सांसद छ, सांसदहरू छन्, संसद छ तपाईँको, सरकार तपाईँको, अनि तपाईँलाई अझै पनि झ्यालै मूल ढोका तपाईँको हुँदा खुल्ला हुँदा हुँदा तपाईँ झ्यालबाट किन चढ्ने भने?
तपाईँले यो भनौँ हो, म त्यही भन्दैछु। त्यसको लागि म भनौँ, I think that is यो चाहिँ के भयो भने Balen Shah is the prime minister, the party belongs to Rabi Lamichhane. So हामी हेर्दा उनीहरू एक देख्छौँ, तर त्यो भित्र there could be a politics. Maybe प्रधानमन्त्री बालेन शाह फिल्स that उसले त्यो 3/4 मेजोरिटी त्यहाँनिर जाँदा भेट्दैन होला, पाउँदैन होला, किन त्यो पार्टीभित्र त 100जना त अरू पोलिटिकल पार्टीको मान्छे पसिरहनु भएको छ नि।
हो हो हो।
सो त्यो कारण उनीहरू त्यो 100% कन्फिडेन्स छैन कि उनीहरूको त्यो बिल त्यहाँ सदनमा लाँदाखेरि पास हुन्छ भन्ने। That is the reason यो अध्यादेश भनेर आएको छ। नभए अध्यादेश आउने जरुरी नै छैन।
है, कति अध्यादेश अध्यादेश अध्यादेशबाट अध्यादेशले चाहिँ देशलाई चाहिँ ल भारत केही वर्ष चलाऊ, अमेरिका केही देश वर्ष चलाऊ, चाइना केही वर्ष चलाऊ भनेर छोडिदियो भने के गर्ने? अध्यादेश हो।
न त्यो इम्पोसिबल, त्यो कुरा प्रश्नै नगरिदिनुहोस्। नेपाली जनता मरेको छैन, नेपाली जनता जिउँदो लास छैन।
अह अह
नेपालीहरू वीर गोर्खालीहरू हुनुहुन्छ जसले अरू अरूको देशको सीमा जोगाएर त्यो देशको जनतालाई सुख शान्ति दिनु सक्दाखेरि आफ्नै देश बचाउँदैन?
अह
यो प्रश्न कसैले नगरिदिनुहोस्। Never ask this question. नेपालीले आफ्नो देशलाई जस्तो सुकै पावरफुल राज्य के अरे राज्य सत्ता किन नआओस्, नेपाली जनताभन्दा ठुलो कोही छैन। नेपाली जनताले मात्रै पनि यो देश बचाउँछ भनेर मैले 20औं सालदेखि बोलिरहेको छु।
तपाईँको अध्यक्षले त भन्नुहुन्छ फेरि बालेन शाह र यी विभिन्न दल सम्बद्ध मान्छेहरू त कतै न कतैबाट सञ्चालित हुन् कि परिचालित हुन् कि भन्ने प्रति प्रश्न पनि गरेको हुन्छ।
त्यो कुरा को मान्छे कहाँबाट परिचालित छ, यो कुरा हामी सबैले थाहा छ। किन आजको 21औं शताब्दीमा जियो पोलिटिक्स थाहा नहुने कोही छैन र हामीले पनि बुझ्छु। त्यो त छर्लङ्गै नेकेड आइज, हामी यो यसमा हामी गोप्य कुरा पनि होइन, हामी नेकेड आइजले धेरै कुरा जुन तरिकाले गतिविधिहरू भइरहेछ त्यो हामी बुझ्छौँ। तर म के भन्छु भने जस्तो सुकै पोलिटिक्स मान्छेले खेलोस्, जियो पोलिटिक्स जुनसुकै खेलोस्, they can buy the leader. Let me tell you that. Geo पोलिटिक्समा नेता बिक्री हुन सक्छ, जनता होइन। So that is our confidence. Geo
If Balen शाहलाई चाहिँ कुनै त्यो शक्तिले त्यसरी मेनुपुलेट गरेको खण्डमा हर्क साम्पाङ छन् भन्ने तपाईँको तर्क हो?
न जनता छ, not only Harka Sampang, Nepali Janata,
भनेको त को त अहिले?
नेपाली जनता, एभ्री वान।
को त अहिले त्यो नेपाली जनतामाथि डोजर चलिरहेछ, तपाईँहरू मौन हुनुहुन्छ?
होइन, हामी त छैन। तपाईँ हेर्नुहोस्, हामी डे वानदेखि बोलिरहेको छु र हामीले अरू अरू क्षेत्रमा पनि पिटिसनहरू फाइल गरिसकेको छु। हामीले गर्ने काम गरिरहेको छु, देख्दैन त। तपाईँले यो भनौँ, तपाईँको मिडियाले मात्रै त मेरो भ्युजहरू न्युजहरू लिइरहनु भएको छ, तर नेसनल टेलिभिजन नेसनल न्युजहरूले कहाँ गरिरहेछ?
प्लिज।
नेसनल टेलिभिजनहरू जो छ नि, खोइ
They are bias. उनीहरूले तपाईँलाई चिन्दैन, अहिले पनि चिन्दैन।
चिन्दैन।
शक्ति, तर शक्तिको पुजारी हुन्छ अरे नि त यो।
तर हामी ठिक छ, मैले के भन्छु, I don't care a damn about them. You know why? Because it is the people who is power. त्यो टेलिभिजन चलेछ नेपाली जनताले हेरेर।
हो।
भोलि हामी बोयकट गरौँ त लु, let's see, हामी एउटा नारा ल्याउँ, मुभमेन्टै ल्याउँ, boycott all those media who is biased, finish. कोही होइन, नेपाली जनताको पावरले चलेको छ सबै कुरा, कोही आफ्नो पावरले चल्नु सक्दैन।
हामीले यस्ता खालको तर्क गर्दै गर्दाखेरि तपाईँहरू चाहिँ निर्माणमा जुटेको जुटै हुनुहुन्छ क्या।
हो,
कहिले पशुपतिमा सफा गर्नुभयो तपाईँहरूले, त्यो एउटा स्याम्बोलिक काम गरिरहनु भएको छ, तर जे गर्दै हुनुहुन्छ स्याम्बोलिक छ, बवाल गर्दै हुनुहुन्छ क्या।
thank.
आज काठमाडौँ र चितवनबाट कतिजनालाई दार्चुला श्रमदान गर्न पठाउनु भयो?
आमामामा, यहाँ काठमाडौँबाट मात्रै 45 जना जानु भएको छ आज हो, 45 जना एउटा फुल बस जानु भएको छ र चितवनबाट जाँदैछ।
काठमाडौँबाट मात्रै? वाउ।
So definitely at one time 100 people will be working there. त्योभन्दा बढी त होइन, 100 जनाको टिमले चाहिँ गरिरहन्छ
यो जुन खालको मुभमेन्ट छ नि, यो मुभमेन्ट कहिलेसम्म चल्छ, कहाँसम्म चल्छ
जबसम्म यो देश बन्दैन।
यो देश?
तपाईँलाई यो के लाग्छ? तपाईँले भनेको हामीले अलिअलि गर्छु, त्यो विदेशी प्रोजेक्टहरू जस्तो अलिअलि गर्यो, प्रोजेक्ट सक्यो, डलर सक्यो, त्यो प्रोजेक्ट बन्द हुने होइन नि त। यो त अभियान हो क्या, यो भनेको महाअभियान हो, अभियान पनि महाअभियान हो। हामीलाई आज श्रम संस्कृति पार्टी भनेर चिन्छ, तर अध्यक्षज्यूले त भनिसक्नु भएको छ यो महाअभियान।
यो त श्रम महान अभियान हो, श्रम महान,
So it is not going to stop. जबसम्म यो के भन्छ, सूर्य चन्द्र अङ्कित झन्डा रहन्छ, त्यससम्म चाहिँ हाम्रो यो काम निरन्तर।
यो देश बाँचिरहनुपर्छ भन्ने तपाईँको अध्यक्षको एउटा मन्त्र नै छ नि होइन?
यस,
जबसम्म चन्द्र सूर्य
अङ्कित झन्डा रहन्छ तबसम्म हामी यो श्रमदान गर्नेछौँ। यो देश रहने पृथ्वी रहन्जेल हामी यो श्रमदान गर्ने।
संसार रहन्जेल, पृथ्वी रहन्जेल यो देश रहिरहनुपर्छ, श्रमदान चलिरहनु।
हाम्रो श्रमदान पनि त्यही हो, it is associated.
तर मान्छेहरूले तपाईँहरूलाई फेरि यो इस्टर्न वा यो नाटक होइन, चटक पनि भन्छन् क्या आएर।
अन्त भन्ने मान्छे को हो? मैले यहाँलाई जहिले पनि भन्छु, कसले चाहिँ भनिरहेछ?
तपाईँको विरोधीहरू होला जसले तपाईँहरूको यो कामहरूको
को विरोधी? फेक आइडी। तपाईँ आज हामी यति साह्रो मूर्ख छु, हामी पागल छु, एउटा फेक आइडीको पछि लागेर हामी उसलाई बदर, हामी उसले हामी त मञ्चमा च्यालेन्ज गर्ने मान्छे हो। कम मञ्चमा आऊ, हामी एकअर्कासँग तर्क गरौँ, डिबेट गरौँ। तपाईँले आफ्नो तर्क राख्नुहोस्, हामी आफ्नो तर्क राख्छौँ, त्यहाँबाट पो निष्कर्ष आउँछ नि, होइन? हामी यो फेक आइडीसँग त डिस्कस गर्दैनौँ। फेक आइडीलाई त we only need to block them.
तपाईँ जुन प्रकारले यो पार्टीलाई यतिखेर बनाएर लाँदै हुनुहुन्छ, तपाईँ आफैले पनि स्वीकार्नुभयो यो चाहिँ महाअभियान हो, पार्टी होइन भन्ने। तर पार्टी बिना वा पार्टी बन्नको लागि चाहिँ एक खालको वादहरू बन्नुपर्छ, विचारहरू बनिनुपर्छ भन्ने छ। तपाईँहरूले हर्कवाद भन्ने पुस्तक चाहिँ अघिल्लो हप्ता विमोचन गर्नुभयो, तपाईँले त्यो पुस्तक अध्ययन गर्नुभयो?
मैले पढेको छैन, अब पढ्छु।
तर केही केही विश्लेषकहरूले वा अध्येताहरूले चाहिँ के भन्यो भने यो पुस्तक चाहिँ उपन्यासको शैलीमा आयो वा यो पुस्तक चाहिँ कतै न कतै सेमी बायोग्राफीको रूपमा आयो भनेर भने क्या।
होइन, होला, उनीहरूले मान्छेले त्यो भन्नु पनि जायज छ, किनभने त्यो बात
किनभने वाद अध्ययन गरेका मान्छेहरूले त त्यो कुरालाई त
किनभने बात कम्प्लिट हुनको लागि there is very many many एजेन्डासहरू छ। त्यो
धेरै लेयर्स छ नि त, layers by layer, layers by layers होइन।
त्यही भनेको ठिक छ, त्यो मान्छेले भनेको त्यसमा म रङ भन्दिनँ। बात हुनुको लागि चाहिँ धेरै कुरा डाटा बेसमा बन्नुपर्छ के, धेरै कुराहरू त्यहाँनिर अध्ययन गरेर लाग्नुभएको छ। उहाँले डाक्टर मिश्रले 3-4वटा पोइन्ट चाहिँ यस इन्क्लुडेड, तर त्यहाँनिर अझै 5-6वटा छ जस्तो इन्क्लुड गर्नुपर्छ। त्यो नभएसम्म चाहिँ बात बन्दैन। त्यो एउटा त क्राइटेरिया त फुलफिल गर्नु पऱ्यो नि त।
वाद भने त फेरि पनि संसारभरि पढिने, संसारभरि बुझिने, संसारभरि सुनिने होला। किनभने वाद भन्ने बित्तिकै चाहिँ एउटा वाद, मैले चाहिँ के बुझेको छु भने वाद भनेको चाहिँ एउटा पर्खाल हो, ड्याम हो, जसले चाहिँ पानीलाई डाइभर्ट गर्छ क्या। पानी भने चाहिँ जनता, पब्लिकलाई डाइभर्ट गर्ने चाहिँ वाद होला।
Yeah, it's a mission driven project भन्छ नि, मिसन ड्रिभन गोल हो क्या त्यो बात।
के पाउनुभयो त तपाईँले त्यो लेखिएका? कतिले चाहिँ के भन्यो भने हामीले गरिरहेको हर्कवाद चाहिँ व्यवहारिक हर्कवाद बवाल छ, खतरा छ, तर लेखाइ चाहिँ फ्यातुलो हो, कतै न कतै डिमोरलाइज गर्न खोजेको हो कि भन्ने खालको तर्क पनि आयो।
ए होइन, त्यो पनि होइन, किनभने हाम्रो डाक्टर मिश्राले जसले सुन्नुभयो नि त्यो दिन विमोचनको दिनमा उहाँले जुन भन्यो, उहाँले भन्नुभयो नि मेरो यो कम्प्लिट छैन, यो त सुरुवात हो, बट अब क्रमशः there will be another, अर्को किताब पनि आउँछ, अर्को किताब पनि आउँछ। त्यो सबै बाहिर आइसक्यो भने मात्रै त्यो बात चाहिँ कम्प्लिट हुन्छ कि। अब अहिले भएको छैन भनिसक्नु भएको छ, चाहिँ मान्छेले सुरुमा किन त्यो क्रिटिसिजम गरिरहेको? They don't have to criticism.
अनि प्रश्न त गर्ने होला नि त, किनकि तपाईँको मर्निङ सोच र त्यो भन्छ नि हो,
मर्निङ सोच त त्यही त प्र्याक्टिकली देखाइरहेको छु नि।
तर लेखिएको जस्तै काम चाहिँ आज गर्यो भोलि बिर्सिन पनि सक्छ, तर लेखाइ चाहिँ लेखोट चाहिँ हिस्ट्री हो नि त, त्यो रहिरहने कुरा भयो क्या।
त्यसै कारण उहाँले के भन्नु भने तपाईँहरूले गरेको हरेक कामहरू, तपाईँहरूको जुन भिजन छ, आर्थिक नीतिहरू छ, यो सबै डकुमेन्टेड हुँदै गयो भने बाद भने चाहिँ एउटा कम्प्लिट हो नि त। कम्प्लिट it's a thesis जस्तो हो क्या, त्यो चाहिँ कम्प्लिट त भएकै छैन नि, it has to be completed.
अब के हुन्छ त तपाईँको यो फेरि पनि अर्को किताब अर्को भाग आउनेछ, त्यो
आउँछ
के हुन्छ त्यो भागभित्र चाहिँ अन्य के?
त्यसमा। अर्को भागमा चाहिँ अहिले चाहिँ उहाँले एउटा सरसर हर्कबादको सिनोप्सिस जस्तो यो, believe me this like a synopsis हो, तर अर्कोमा चाहिँ it is data based हुन्छ। हरेक कुराको एउटा डाटाले उसलाई ब्याकअप दिनुपर्छ कि, नभए त स्टोरी तपाईँले जुन भने नि बायोग्राफी हो, it is because there is no data. तर सेकेन्डमा चाहिँ it will be data based proven.
Okay, भनेपछि यो सुधार हुनेछ। अर्को एउटा प्रश्न छ तपाईँलाई, यो पार्टीमा, श्रम संस्कृति पार्टीमा महिलाहरूप्रति कतै न कतै यो पार्टी बायस भइरहेको छ भनेर पनि प्रश्न गर्छन् क्या बाहिरका मान्छेहरूले।
हजुर, त्यो किन, कस्तो खालको बायसनेस
बायस मिन्स तपाईँहरूको चाहिँ यो पार्टीमा चाहिँ कतै न कतै पुरुषहरू हाबी भए, महिलाहरूलाई चाहिँ तपाईँलाई उपाध्यक्ष बनाउनलाई पनि निकै चाहिँ पापड पेल्न पर्यो भन्ने खालका कुराहरू छन्। उपाध्यक्ष बन्नलाई यो पार्टीको श्रम संस्कृति पार्टीको अध्यक्ष महिला कहिले बन्ने भन्ने कुरा क्या के छ यस्तो के डिस्क्रिमिनेसनहरू छ?
तर बनिसक्यो न। अध्यक्षज्यूको यही पार्टी एउटा होला जहाँ चाहिँ महिलाको रिप्रेजेन्टेसन 50% मागेर गर्नुभएको छ नि त।
50% हुनेछ सेन्ट्रल कमिटीमा,
सेन्ट्रल कमिटी हो जहाँसुकै।
50%,
वाइ उहाँले भन्छ जब महिलालाई किन 33%मा भनिरहेछ राज्यले, 33, it has to be 50%।
35%, 33%।
जब महिला र पुरुष बराबर छ भने किन चाहिँ that is अध्यक्षज्यूले जुन तरिकाले बुझ्नुहुन्छ नि त्यो एउटा सूक्ष्म तरिकाले बुझ्नुहुन्छ। Discrimination, he doesn't want discrimination in any form. विभेद सानोभन्दा सानो पनि उहाँले उहाँको त्यो उहाँ he can see that. जस्तो म पनि हो डिस्क्रिमिनेसनको विरोधी हो हुनाले उहाँले पनि महिला पुरुष जो मान्छेले बाहिरबाट बोल्छ नि उहाँले म त्यो मेनिफेस्टो पढ्नु पर्यो होला जस्तो लाग्छ हाम्रो।
है, उपाध्यक्ष बनिसकेपछि तपाईँको जिम्मेवारी के के छन्, तपाईँले गर्नुपर्ने के के हो, तपाईँले खेल्न पर्ने भूमिका के के हो यो पार्टीमा, होइन, के रहेछ? अनि यो एज अ उपाध्यक्ष भन्ने बित्तिकै निकै ठुलो सम्झना हुन्छ नि त।
मैले यो पद पाएकोदेखि चाहिँ जस्तो यो पार्टी विस्तारमा पनि जुन छ नि, सबभन्दा ठुलो त मैले यही दिएछु किन हाम्रो सङ्गठनहरू बनेको छैन। सो उपाध्यक्ष बनेको विदिन अ विक भनौँ न, 4-5 दिनमै मैले एउटा ठुलो भेला मेरो अफिसमा राख्यो। 7-8वटा 9वटा जिल्लाको भेला भयो। त्यहाँनिर मैले उहाँलाई सङ्गठन कसरी बनाउने र तपाईँको लिडर कसरी चुन्ने, यो एक्ज्याक्टली मेरो अध्यक्षज्यूले भनेको कुरामै मैले बेस गरेर भनेको छु सबैलाई। So they all motivated because हिजोसम्म हामी महिला भएर पनि त्यस्तो हुन्छ कि महिला speaks, you speaks openly, transparently होइन, तर पुरुषहरू अलिकति दबाएर बोल्छ। उसमा यो पोलिटिक्सको सिस्टमै हो, they speak very less. तर यो मेरो पोलिटिकल पार्टीमा चाहिँ अहिले अलिकति डाइनामिजम चेन्ज भएको छ because I am the female हो नि त, एन्ड प्लस यो नयाँ पार्टी हो, now we need to grow our सङ्गठन होइन। त्यसमा चाहिँ मैले आफ्नो एक्सपिरियन्सहरू होइन र अध्यक्ष फेरि एउटा कुरा म के भन्छु, म मेरो अध्यक्षको डाइरेक्टिभ्सबाट म आफ्नो डाइरेक्टिभ छाल्दैन है। उहाँले बोलेको कुरा मेरो लागि the final thing, final final.
फलामको लकिर। Final.
त्यस कारण उहाँको एक्ज्याक्ट वर्ड चाहिँ मैले अगाडि हाम्रो श्रमदाताहरूलाई भन्छु। एन्ड सबैजना भेरी भेरी पोजिटिभ हुनुभएको छ। हिजो उहाँले कस्तो लाग्थ्यो भने हाम्रो फोन उठेन, गुनासोहरू धेरै थियो, you know it right, हाम्रो फोन उठेन, आन्सर राम्रो पाएन, त्यो सबै मैले मिटिगेट गरिदिएको, त्यसलाई सबै जिरो बनाइदिएछु। अब उहाँलाई मैले भनेको छु, पहिला त तपाईँ डेफिनेटली हाम्रो सचिवालय फोन गर्नु, उहाँलाई पनि दिनु पऱ्यो त काम, सबै मैले गर्छु भनेर होइन, सबै तपाईँहरूको जिम्मेवारी। पहिला सचिवालयमा फोन गर्ने हो, सचिवालय भनेन भने तपाईँ कन्सर्न पर्सन को को हुनुहुन्छ त्यहाँ फोन गर्नुहोस्। त्यो फोन तपाईँ दुई चारवटा फोन त घुमाउनुहोस्, त्यहाँ भएन भने my phone is always 24 hours on, I will pick it भनेको छु। अनि त्यो ह्याप्पी। अब उनीहरूले गुनासो गर्ने ठाउँ पनि भएन नि त, फोन उठाएन भने।
तपाईँको फोन उठ्ने बित्तिकै अध्यक्षलाई पनि त कति 80% भार त घट्यो नि त, किनकि म्याक्सिमम कल चाहिँ हर्क साम्पाङलाई नै जाने हो, होइन?
हजुर। र फेरि मेरो सचिवालय एकदमै स्ट्रङ छ। मेरो सचिवालय वर्क फास्टर देन the जिल्लाको मान्छे, त्यो भन्न चाहन्छु।
हर्क साम्पाङजीलाई मान्छेले पछिल्लो समय फेरि पनि लखेटिरहेछ क्या सोसल मिडियामा।
त्यो पनि एउटा टेम्पोररी फेज हुन्छ, कतिसम्म लखन्ने थाक्छ कि लखन्ने मान्छे। म यहाँ भन्न चाहन्छु, जो जो हर्क सम्पाङजीलाई लखन्ने काम गर्नुभएको छ तपाईँहरू थाक्नुहुन्छ, तर हामी थाक्दैनौँ। हामी गरेको गरेकै जबसम्म अध्यक्षजीले के भन्छ, जबसम्म यो देशको हरेक जनता सुखी हुँदैन तबसम्म।
नेतालाई धनी हुने छुट छैन भन्नुहुन्छ क्या उहाँले। कस्तो राम्रो कुरा छ, तर किन लखेट्छ क्या मान्छेले?
त्यही कारण हामी एक्ज्याक्टली
किन हर्क साम्पाङलाई यो दृष्टिकोणले हेर्छ क्या?
किन हिजो
किन हर्क साम्पाङलाई यसरी मानिसहरूले डिस्क्रिमिनेट गर्छ क्या?
ओके त्यसको बारे
तपाईँहरू जस्ता मान्छेहरू हुनुहुन्छ, फेरि उहाँको पक्षमा उहाँलाई संरक्षण गरेर बोलेको पनि देखिँदैन, होइन? किन?
किन भनेको यो उनीहरू जो जो मान्छे बोलिरहेछ त्यो आम जनता बोलेको होइन। फेरि let me make that correction, आम जनता बोलेको होइन, यो त्यो मान्छेहरू बोलेछ हिजो जुन चाहिँ करप्ट सिस्टममा हुर्केछ, पालन पोषण भएको छ, उहाँले जानेको ज्ञान जे छ नि हिजोको करप्ट सिस्टमको, त्यो मान्छेहरू बोलेको। सो हामीलाई केही असर हुँदैन, उहाँले जे सिकेको छ त्यही बोल्ने हो।
अध्यक्षलाई फिजिकल थ्रेट छ भन्छ नि, फिजिकल थ्रेट छ भन्छ नि अध्यक्षलाई,
हजुर, खै मलाई त थाहा छैन, त्यस्तो थाहा छैन।
हर्क साम्पाङलाई।
यो मान्छेले भन्छ किन हिजो त्यस्तै खालको न्यारेटिभ्सहरू हामी सुनेको थियो र थियो पनि हिजो, किन तपाईँ 10 किसिमको मान्छेको गोटी भयो भने तपाईँलाई काहीँ न काहीँ थ्रेट आउँछ, तर हर्क सम्पाङजीलाई कसको थ्रेट आउँछ लु भन न।
तपाईँको पार्टीलाई आरएसएस वा इन्डियाका विभिन्न वा विदेशी वा मैले नामै लिएँ माफ गर्नुहोला, डिबी स्टेट वा नदेखिने शक्तिले घेरिसक्यो अरे नि त,
हजुर, हामीलाई घेर्दैन त्यति। यो कुरा यही न्यारेटिभ चाहिँ भेरी रङ छ है।
घेरिसक्यो अरे,
होइन, घेरिसक्यो भने केही हुँदैन त,
संसदमै त्यस्ता मान्छेहरू प्रवेश गरिसके भन्छन्।
होइन छैन, त्यो गलत हो। किन भन्छु तपाईँलाई भने जो मान्छे कसैको गोटी हुन्छ नि उसलाई चाहिँ थ्रेट हो, तर हर्क सम्पाङजी is a independent person जो आफ्नो देशको लागि र आफ्नो देशको जनताको लागि सोच्नुहुन्छ। उहाँ कसैले चलाएको होइन। जो मान्छे कसैले चलाएको छैन उसले के को थ्रेट, के को थ्रेट? तैँले मेरो काम गरेनस् भनेर थ्रेट आउने होइन,
यो नेपाली समाज चाहिँ निकै स्वार्थी छ क्या। अहिले नेपाली सोसाइटिज डिप्रेसनमा छ। तपाईँ मान्नुहुन्छ? तपाईँ यत्तिकै हिँड्दै गर्दा कोही मान्छेलाई तपाईँले यसो सिधा हेर्नु है के हेरे भनेर उसले तपाईँलाई प्रति प्रश्न गर्छ, माफ गर्नुहोस् है भनेर तपाईँ हिँड्नुपर्ने अवस्था छ, हो कि होइन भन्नुहोस् त? यो बिचमा तपाईँको पार्टीभित्र स्वार्थी, लोभी, पापी मान्छेहरूले चाहिँ तपाईँलाई घेरिसके भनेर भन्छ क्या अहिले।
अनि त्यस्तो सक्दैन। मलाई एटलिस्ट मेरो ज्ञानमा जति म कुरा भन्छु त्यस्तो मान्छेहरू अटोमेटिक जान्छ, because मैले तपाईँले यसो मान्छेलाई फिजिकली कुरा गरेको छैन है। We all have energy, हाम्रो अराउन्डमा एउटा एनर्जी छ, त्यो एनर्जीको नजिक नेगेटिभ मान्छे आउँदैन, त्यति भन्न चाहन्छु। Nobody can come.
भनेपछि अब तपाईँहरू यो देश बनाउनलाई लम्किनुभयो, लम्किनुभयो, लम्किनुभयो।
100%.
अब कसैले तपाईँलाई रोक्न सक्दैन। तपाईँहरूको कुनै पनि प्रकारका तपाईँहरूलाई लगाउने एलिगेसनहरू सबै खारेज छन्, खारेज हुन्छन्, सबै हावा हुन्। हस्, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु धन्यवाद छ। नमस्कार।
Thank you so much. Thank you.